नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली टु क्यानाडाको युट्युब च्यानलमा। आज हामी कुरा गर्छौँ कसरी पाउन सकिन्छ क्यानाडा ओपन वर्क पर्मिट, त्यो पनि बिना एलएमआइए, जुन अहिले सबैभन्दा बढी माग भएको विषय हो। जुन साथी यहाँ आउँदै हुनुहुन्छ या कोही साथी यहाँ आइसक्नु भएको छ, उहाँको अब एलएमआइए प्रक्रियाको वर्क पर्मिट सकिँदैछ र नयाँ पर्मिट लगाउनु पर्नेछ। अब तपाईँले के गर्नुपर्छ, यो भिडियो तपाईँहरूका लागि एकदमै इमर्जेन्सी हुन सक्छ, किनकि यसमा मैले तपाईँले ए टु जेड, एदेखि जेडसम्म जे जे कुरा गर्नुपर्ने हुन्छ पार्ट बाई पार्ट सदा जस्तै सम्झाउन गइरहेको छु। त्यसकारण तपाईँलाई यो भिडियो उत्तिकै इम्पोर्टेन्ट छ जतिकै पहिले दिनहरूमा बनाएको थिएँ। हुनसक्छ कतिपय साथीहरूलाई यो अझ इम्पोर्टेन्ट हुनसक्छ, किनकि क्यानाडा ओपन वर्क पर्मिटको बिना एलएमआइए छैन त गजबको। अब सुरु गरौँ तपाईँहरूको समयलाई खेर नफालिकन। साथीहरू, सदा जस्तै भाग 1 गरी भाग 2 गरी तपाईँहरूलाई सम्झाउने गरेको छु। आज म तपाईँलाई यो एकदमै चासोको विषय छ कि ओपन वर्क पर्मिट बिना एलएमआइए कसरी पाउने भन्ने विषयमा धेरै साथीहरूको खुल्दुली भइरहेको हुन्छ कि एलएमआइएको अब डेट पनि धेरै कम भइसकेको छ। एलएमआइए अब 9 महिनादेखि 1 वर्षसम्मको पाइने भएको छ। पहिला 2 वर्षको पाइन्थ्यो, अब चाहिँ त्यो पनि नपाइने भएको छ भने अब यो विधिमा चाहिँ अब गभर्मेन्टले के ओपन गरेको छ त क्यानाडा ओपन वर्क पर्मिट, त्यो पनि बिना एलएमआइएको? आज हामी यो भिडियोमा पुरा बुझ्नेछौँ। भाग 1 को कुरा गर्छु म। ओपन वर्क पर्मिट भनेको के हो पहिला यो तपाईँले बुझ्नुपर्ने हुन्छ। हुन त मैले प्राय भिडियोहरूमा तपाईँहरूलाई सम्झाउने गरेको छु कि ओपन वर्क पर्मिट भनेको के हो। यस्ता धेरै भिडियोहरू भइसके, लगभग 300 भिडियोहरू मेरो युट्युब च्यानलमा भइसकेका छन् र तपाईँहरूले हेरिरहनु भएको होला भन्ने आशा पनि गरेको छु। सबैभन्दा पहिले बुझौँ, ओपन वर्क पर्मिट त्यो हो प्रकारको ओपन वर्क पर्मिट हो जसमा तपाईँले एक पार्टिकुलर इम्प्लोयरसँग मात्र होइन क्यानाडाभित्र जहाँ पनि काम गर्न पाउनुहुन्छ। पहिला यो भनेको चाहिँ ओपन वर्क पर्मिट हो। एलएमआइए भनेको क्लोज वर्क पर्मिटको हुन्छ भने अब आउने सिस्टम भनेको चाहिँ ओपन वर्क पर्मिटको हुन सक्ने छ। तपाईँले बुझ्दै जानुभयो, मेरो भिडियो हेर्दै जानुभयो भने अन्तिमसम्म कसरी गर्ने भन्ने कुराको निष्कर्ष हुनेछ। अब अर्थात् तपाईँ इम्प्लोयर बदल्न सक्नुहुन्छ र फिल्ड परिवर्तन गर्न सक्नुहुन्छ, कुनै नयाँ एलएमआइए भने चाहिँदैन। अबको सिस्टममा भने नयाँ एलएमआइए नचाहिने भएको छ। यति भइसकेपछि चाहिँ अब हामीलाई केही न केही होला जस्तो छ। कुरा गरौँ फेरि यो कुरा गरिसकेपछि एलएमआइए भनेको के हो र यो किन चाहिँदैन। अब चाहिँ यो तपाईँले बुझ्नुपर्ने हुन्छ कि LMIA labour market impact assessment भनेको हो एक प्रोसेस हो जसले यो देखाउँछ कि क्यानाडाभित्र जबलाई कुनै लोकल वर्करले गर्न सकेन भने मात्र फोरेन वर्कर ल्याइन्छ। यो प्रोसेसलाई भनिन्छ एलएमआइए। तर ओपन वर्क पर्मिट चाहिँ एलएमआइए एक्सेप्ट क्याटेगोरीभित्र पर्छ, तर यो चाहिँ यसको भन्दा अलग हो। अर्थात् तपाईँलाई जब अफर चाहिन्छ या चाहिने पर्छ, हुन सक्छ तपाईँलाई जब अफरको, तर एलएमआइए चाहिँ पर्दैन। यसको अर्थ तपाईँलाई जब अफर चाहिँ पर्न सक्छ तर एलएमआइए चाहिँ पर्दैन। तपाईँले जब अफर चाहिँ पर्छ तर एलएमआइए जुन थियो, यो जुन प्रोसेस थियो, यो चाहिँ अब नहुनु पर्ने भएको छ। अब भाग 3 मा कुरा गरौँ कुन कुन क्याटेगोरीबाट पाउन सकिन्छ त यो सब। अब आउनुहोस् जानौँ कुन कुरा गरौँ, के के क्याटेगोरीबाट एलएमआइए बिना ओपन वर्क पर्मिट लिन सकिन्छ। सबैभन्दा पहिले special open work permit, जसलाई एसओडब्ल्युपी भनिन्छ। यदि तपाईँको पति वा पत्नी क्यानाडामा स्टडी पर्मिट वा स्किल वर्क पर्मिटमा हुनुहुन्छ भने तपाईँले वर्क पर्मिट पाउन सक्नुहुन्छ। तर योभन्दा 2 दिनको भिडियोमा गएर हेर्नुहोस्, यस विषयमा फुल डिटेल मैले बताएको छु, कस कसको स्पाउस आउन मिल्छ र कस कसको आउन मिल्दैन। अब 2 नम्बरमा गरौँ पोस्ट ग्रेजुएसन वर्क पर्मिट, जसलाई भनिन्छ पिजिडब्ल्युपी। क्यानाडामा पढ्न सक्नेहरूले पढाइ सकेपछि एलएमआइए वर्क पर्मिट पाउँछन् यो पिजिडब्ल्युपीमा। यसको विषयमा पनि 3 दिनको भिडियो गएर हेर्नुहोला, त्यसमा चाहिँ विस्तृत रूपमा बताएको छु कुन डिपार्टमेन्टको स्टडी गर्न आउनेले पाउने भन्ने विषयमा पनि यहाँ बताएको छु। अब नम्बर 3 मा कुरा गरौँ ब्रिजिङ वर्क पर्मिट भनिन्छ जसलाई बिओडब्ल्युपी। तपाईँले पिआरको लागि आवेदन गर्नुभएको छ भने पिआर डिसिजन आउँदासम्म तपाईँले ओपन वर्क पर्मिट रिन्यू गर्न सक्नुहुन्छ। यो पनि हुन्छ है, सुन्नुहोस्।
अब नम्बर 4 मा कुरा गरौँ इन्टरनेसनल एक्सपिरियन्स क्यानाडा। यो भनेको हामी एक्सपिरियन्सवालालाई जसको 10 वर्ष, 15 वर्ष, 20 वर्ष भएको छ उहाँको लागि चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ। केही देशका युवाहरूका लागि वर्किङ होलिडे भिसा अन्तर्गत बिना एलएमआइए ओपन वर्क पर्मिट मिलिरहेको छ। यो कसरी गर्ने हो भोलिको भिडियो हेर्नु होला, म यसको बारेमा फुल डिटेल भिडियो बनाउँदैछु, तपाईँलाई इजी हुनेछ। अब 5मा कुरा गरौँ ह्युमेनिटेरियन वा रिफ्युजी एप्लिकेसन। अब यो भनेको लास्ट अप्सन हुन्छ। अब क्यानाडाभित्र बसोबास गर्दै मानवीय कारणले भनौँ आवेदन दिनका लागि सक्नुहुन्छ। दिनेहरूका लागि यो ओपन वर्क पर्मिट उपलब्ध हुन्छ। यसको मतलब क्यानाडाभित्र बसोबास गर्दै मानवीय कारणले आवेदन भनेको तपाईँलाई यस्तो केही परिहाल्यो भने मलाई यस्तो छ म जान सक्दिनँ या कुनै पनि बहाना हुन्छ, यो विषयमा तपाईँले चाहिँ डिटेली बुझ्नुपर्ने हुन्छ। यसको लागि चाहिँ मैले भन्दा पनि तपाईँ कुनै सरोकार लिने मान्छेहरूलाई बुझ्नुभयो भने चाहिँ अझै उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। अब भाग 4मा कुरा गरौँ त अब यसमा चाहिँ कसरी अप्लाई गर्ने हो त बिना एलएमआइए, आउनुहोस् यसको विषयमा पनि छलफल गरौँ। आईआरसीसी को वेबसाइटमा गएर अनलाइन एप्लिकेसन भर्नुपर्ने हुन्छ, जहाँ कि मैले लिङ्क डिस्क्रिप्सनमा दिएको छु, गएर ओपन गरेर हेर्नुहोस् कि कसरी गर्ने भन्ने कुरा उहाँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। नम्बर 2, आवश्यक कागजातहरू तपाईँले रेडी गर्नुहोस् त्यहाँ जानुभन्दा पहिले। पासपोर्ट, डिजिटल फोटो, स्पाउसको पर्मिट कपी र प्रुफ अफ रिलेसनसिप आदि तयार गर्नुपर्ने हुन्छ तपाईँले अप्लाई गर्नुभन्दा पहिले। यसको एप्लिकेसन फी चाहिँ तपाईँको 255 तिरेर सबमिट गर्न सक्नुहुन्छ। बायोमेट्रिक र मेडिकल पछि अप्रुभल आउँछ, त्यसपछि तपाईँले प्रोसेस गर्न सक्नुहुन्छ। यसमा पनि तपाईँले यो सबै गर्नुपर्ने हुन्छ जसरी एलएमआइए गर्नुहुन्छ। प्रोसेस चाहिँ सेम हो, तर यसमा चाहिँ एलएमआइए पर्दैन। भाग 5मा कुरा गरौँ सामान्य गल्तीहरू जुन गर्दा आवेदन रिजेक्ट हुन सक्छ, यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ। धेरै साथीहरूको रिजेक्ट भइसकेको छ। अब तपाईँहरूले गर्दै हुनुहुन्छ भने यो कुरा चाहिँ एकदमै ध्यानमा राखेर गर्नुपर्ने हुन्छ। रिलेसनसिप प्रुफ कमजोर हुनु, जब तपाईँले बनाएको रिलेसनसिप जो जुन प्रुफ छ त्यो चाहिँ कमजोर भएका कारणले पनि तपाईँलाई रिजेक्ट गर्न सकिन्छ। इन्कम्प्लिट डकुमेन्ट्स, मैले भनिसकेँ तपाईँलाई कि पहिल्यै कि तपाईँले यी सब कुरा कागजातहरू तयारी पार्नु पर्ने हुन्छ, त्यसपछि बल्ल तपाईँले अप्लाई गर्नुपर्ने हुन्छ। रङ क्याटेगोरी चयन गर्नु, अब तपाईँ कुन सेक्टरमा काम गरिरहनु भएको छ, अब तपाईँले कुन सेक्टरमा गएर चुज गर्नुभएको छ भने पनि तपाईँ रिजेक्ट हुन सक्ने सम्भावना देखिन्छ। सम्भावना मात्रै होइन, तपाईँ रिजेक्ट नै हुनुहुन्छ। वर्क पर्मिट एक्सपायरी नजिक हुँदा समयमै रिन्यू गर्नुपर्छ। अब तपाईँको वर्क पर्मिट एक्सपायर हुन लागिसक्यो, 3 महिना या 6 महिना छ भनेको बेसी नै पहिलेदेखि नै तपाईँले अप्लाई गर्नुभयो भने चाहिँ तपाईँलाई पछिसम्म पनि फाइदा हुन सक्छ। अब अर्को कुरा गरौँ, क्यानाडामा ओपन वर्क पर्मिट पाउनु कठिन होइन, तर सही क्याटेगोरी र सही डकुमेन्टेसन चाहिँ एकदमै चाहिने गर्छ। सही डकुमेन्टेसनहरू भयो भने चाहिँ तपाईँलाई हर कुनै कुरामा पनि एकदम इजी हुने गर्छ भनेर भन्छन्, तर त्यस्तो चाहिँ छैन। एलएमआइए पनि तपाईँले वैधिक रूपमा क्यानाडामा काम गर्न सक्नुहुन्छ। एलएमआइए बिना पनि तपाईँले अहिले चाहिँ यसमा चाहिँ गर्न सक्नुहुन्छ भनेर भनिएको छ। यदि तपाईँ स्टडी स्पाउस या पिआर प्रोसेसमा हुनुहुन्छ भने यो अवसर गुमाउनु हुँदैन। तपाईँ यहाँ आउने कोसिस गर्नुभएको छ र यहाँ आइसक्नु भएको छ, अब तपाईँको भिसा सकिँदैछ भने चाहिँ यति चाहिँ गर्नु अवश्य पर्छ। आशा छ यो भिडियोले तपाईँलाई स्पष्ट जानकारी दियो होला भनेको छु, र दिएको छैन भने कृपया कमेन्ट्स गर्न नबिर्सनु होला। फेरि त्यो कमेन्ट्सको आधारमा तपाईँलाई बताउने छु। भिडियो मन पर्यो भने कृपया सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला। युट्युबबाट हेरिरहनु भएको छ भने, फेसबुकबाट हेरिरहनु भएको छ भने कृपया फलो गर्न नबिर्सनु होला। म आजलाई भने यो इन्फर्मेसनबाट चाहिँ बिदा हुनुपर्ने हुन्छ। फेरि भोलि फेरि अर्को इन्फर्मेटिभ इन्फर्मेसन लिएर आउनेछु। आजलाई भने बिदा दिनुहोस्। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।